नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्ज रूपन्देही लगायत मुलुकका विभिन्न 7वटा एफएमबाट सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामीले 2081 साल भदौ 3 गते परेको जनैपुर्णिमा अर्थात् रक्षाबन्धन माथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीले नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका धर्मशास्त्र प्रमुख एवं संस्कृत विश्वविद्यालय वाल्मीकि क्याम्पसका धर्मशास्त्र प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ प्राध्यापक डाक्टर देवमणि भट्टराई, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर डाक्टर साहब, अब यो यसपटक भनौँ न 2081 भदौ 3 गते रक्षाबन्धन अर्थात् जनैपुर्णिमा परेको छ। यो जनैपुर्णिमा रक्षाबन्धनको धार्मिक सम्बन्ध कस्तो छ, छोटोमा बताइदिनुहोस् न।
हजुर धन्यवाद। सर्वप्रथम त यस वर्षको जुन रक्षाबन्धन जनैपुर्णिमा यहाँले भन्नुभयो त्यसको सबैमा हामी नेपाली दाजुभाइ लगायत सनातन धर्मावलम्बीहरूमा म शुभकामना व्यक्त गर्न चाहन्छु, व्यक्त गर्दछु र सँगसँगै यो पर्वले हामीलाई सुख, शान्ति, समृद्धि, ऐश्वर्यको पनि बाटो खुलोस्, हाम्रा अवरुद्ध कामहरू पनि बनुन् भनेर भगवान्सँग ती प्राप्तिका लागि प्रार्थना गर्दछु। र अब यो धर्म, संस्कार, संस्कृति भनेका राष्ट्रका र व्यक्तिका परिचय हुन्। त्यो व्यक्तिका परिचय र राष्ट्रका परिचयलाई जोगाउन यस्ता पर्वहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् र यो रक्षाबन्धन अर्थात् जनैपुर्णिमा पनि त्यसैको एउटा सेरोफेरो अर्थात् एउटा कडी हो। यसले हामी बिचको एक किसिमको एकता अनि समाज सेवाका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ
भनेको समाजसँग पनि यो रक्षाबन्धन अथवा जनै पूर्णिमाको सम्बन्ध गहिरो छ।
गहिरो छ। किनभने व्यक्तिले यो सेवा गरेर लगाउने हो र त्यो व्यक्तिलाई लगाउनका लागि एउटा पर्वले निर्देश गर्ने हो। त्यो पर्वले निर्देश गरेका बेलामा चाहिँ राजादेखि रङ्कसम्म चाहिँ यसको सम्बन्ध र सबैले यो चाहिँ गर्नुपर्ने अर्थात् राष्ट्र प्रमुखदेखि लिएर सबैमा यसले मनाउनु पर्ने हुनाले यसको सम्बन्ध छ र यसैबाट हाम्रो धर्म, संस्कार, संस्कृतिको उजागर पनि यस्तै पर्वले गरेका छन्।
हजुर डाक्टर साहब, अब यस्ता चाडबाडमा हामीले विशेष गरी साहित्यको खोजी पनि गर्ने गर्छौँ। यहाँले सामान्य नागरिकले बुझ्ने गरी यो साहित्यका बारे भनिदिनुहोस् न।
ल धन्यवाद। अब सबभन्दा पहिले त अब यो जनै पूर्णिमामा धेरै कृत्यहरू हुन्छन् होइन, जस्तो उपाकर्म त्यसै दिनुपर्छ, उपाकर्म अन्तर्गतको गणस्नान पर्छ, जनै अभिमन्त्रण पर्छ, रुद्राभिषेक पर्छ, दियो कलश गणेशको पूजा पर्छ। यी सबै कृत्यहरू गरेपछि अन्तिममा बाँध्ने रक्षाबन्धन हो। त्यो रक्षाबन्धन बाँध्दाखेरिको लागि चाहिँ यो साहित्यको कुरो यसपालि उठ्या हो। र यो साहित्यको कुरो किन उठ्यो त भनेदेखि यहाँ दुई प्रकारको, एउटा जो राष्ट्र प्रमुख भएर बसेका राजा अनि त्यसपछि राष्ट्र प्रमुख विशिष्ट ओहदाका व्यक्तिहरू, ती व्यक्तिहरूले बाँध्ने कतिखेर, सर्वसाधारणले बाँध्ने कतिखेर भन्ने एउटा जिज्ञासा रह्यो। त्यसका लागि चाहिँ राष्ट्र प्रमुखहरूलाई चाहिँ जो भद्रा छ, भद्रामा दुईटा काम नगर्नु भनेको छ। भद्रायाम दुईन कर्तव्य श्रावणी फाल्गुनी तथा श्रावणी नृपति भन्ती ग्रामम दहति फाल्गुनी भनेको हुनाले यसको तात्पर्य के हो भने रक्षा भद्रामा दुईटा काम गर्नु हुँदैन। वर्षमा पर्ने एउटा श्रावणी कर्म भनेको जो उपाकर्म आदिका कुराहरू हुन् अथवा यो रक्षाबन्धनका कुरा हुन्। अनि त्यसपछि गएर अर्को चाहिँ के भनेदेखि भद्रा जो होलिका हुन्छ त्यसमा दहन, होलिका दहन गर्ने बेलाका लागि पनि एउटा चाहिँ कुरा उठ्छ। त ती दुईटै कुरालाई चाहिँ भद्रामा निषेध छ। र त्यसमा पनि कसलाई निषेध छ भनेदेखि जो राष्ट्र प्रमुखहरू हुन्, श्रावणी नृपति भन्ती भनेकाले जो राजाहरू राष्ट्र प्रमुखहरू उनीहरूलाई चाहिँ बढी नोक्सान गर्ने भएकाले, किनभने उनीहरूको एउटा विधि नै फरक छ। त्यो रक्षाबन्धन गर्ने नै विधि कस्तो हुन्छ भने चारवटा चाहिँ कलश राखेर गाईको गोबर लिपेर चारवटा कलश राखेर त्यो कलश गणेश पूजा गरेर अनि बिचमा चाहिँ पीठको उच्चासनमा राखेर राष्ट्र प्रमुखलाई बसाउनुपर्छ। र त्यो बसाएर अनि त्यसमा चाहिँ गर्ने जो विधि हो त्यो विधि गर्नका लागि चाहिँ हामीलाई भद्रा कटाउनु पर्यो र त्यो चाहिँ रक्षाबन्धनको विशिष्ट विधि भयो। अब हामी जो सर्वसाधारण छौँ त्यो चाहिँ हामीले अरू दिन गरे जस्तै रक्षाबन्धन उपाक्रमको अङ्गको रूपमा गरिने रक्षाबन्धनका लागि यो कुनै त्यस्तो खालको नभएको हुँदा हामीले सर्वसाधारणले बाँध्नका लागि कुनै साइत हेरिरहनु परेन,
डाक्टर साहब, सर्वसाधारणका लागि साइत,
साइत हेरिरहनु परेन। होइन, अब त्यो साइत नभए पनि होइन म पनि एउटा चाहिँ अब आफ्नै खालको चाहिँ प्रमुख हो भन्ने लाग्छ भने उसले 1:31 पछि पनि उसले गर्न सक्छ, त्यो केही त्यसमा आपत्ति भएन। तर सामान्य यो यसको सिद्धान्त के भने राजाका लागि चाहिँ यहाँ कुराहरू छन् है। उपलिप्ते गृहमध्ये वृत्त चतुष्के नेसेत कुम्भम इत्यादि भन्ने जो वचन छन्, यो वचनको आधारले के गर्छ भनेदेखि त्यस्ता राष्ट्र प्रमुखहरूको चाहिँ विशिष्ट व्यवस्था भएकाले उनीहरूले साइत हेर्नुपर्ने, अरू सर्वसाधारण चाहिँ उपाकर्मको अङ्गको रक्षाबन्धन बाँध्न साइत हेर्नु पर्ने
डाक्टर साहब, यो भनेको राष्ट्र प्रमुखले साइतमा यस्ता खालका कर्म गरिसकेपछि त्यो फल सिङ्गो राष्ट्रलाई हुन्छ, देशवासीलाई हुन्छ भन्ने हेतु यो होला कि अरू केही अर्थ होला?
होइन। यस्तो राष्ट्र प्रमुख भन्ने बित्तिकै उसँग जिम्मेवारी पनि छ, उसँग चाहिँ उसले गर्ने कुरा के हुन्, नगर्ने कुरा के हुन्, कतिखेर गर्ने, यो सबै उनीहरूको 24 घन्टे चाहिँ ड्युटी हुन्छ, सर्वसाधारणको त हुँदैन। त्यस कारणले उहाँहरूलाई विशेष व्यवस्था गरेको यो, त्यो विशेष व्यवस्था देशलाई पनि फाइदा त किनभने उहाँहरूको राम्रो हुनु नि देशकै राम्रो हुनु, जनताको राम्रो हुनु, उहाँहरूको राम्रो हुनु।
उहाँहरूको फलले देशलाई पनि राम्रो गर्छ।
तर पनि कर्म गर्ने जस्तो कसैले चाहिँ तोक आदेश गर्छ अनि यो कर्म कोही भनौँ स्वीकृत कुनै कामको गर्छ भनेदेखि त उसको त विशेष अधिकार भएर गरे त हो नि। त्यस्तै गरी राष्ट्र प्रमुखको पनि विशेष अधिकारको कुरा हो।
हजुर डाक्टर साहब, कुनै व्यक्तिले म साइतमै रक्षाबन्धन गर्छु भन्यो भने
उसले यो विधि अपनाउने, आफ्नो पनि त्यहाँ जुन गोबर सोबरले लिपेर दियो कलश गणेश पूजा गरेर विधिमा गर्छु भने उसलाई हाम्रो आपत्ति नै भएन नि, त्यो त गर्न पायो, उसले झन् खुसीसँग गर्न पायो।
जस्तो विधि नअपनाउँदा चाहिँ जुनसुकै बेला भदौ 3 गते जुनसुकै बेला रक्षाबन्धन धारण गर्दा भयो।
विधि नअपाउँदा उपाकर्मको त्यो पूजा हुन्छ त्यहाँ दुई प्रकारको पूजा, एउटा उपाकर्मको अङ्गको पूजा हुन्छ रक्षाबन्धनमा, अर्को रक्षाबन्धन छुट्टैमा के हुन्छ भनेदेखि त्यो चाहिँ वर्षमा गरिने जो रक्षाबन्धन।
डाक्टर साहब, अब विधि बुझ्ने गरी भनिदिनुहोस् त, सामान्य नागरिकले पनि म विधि गर्न चाहन्छु भन्यो भने
अब विधि त गर्दाखेरि त सबभन्दा पहिले गण स्नान हुन्छ होइन, धेरै पदार्थद्वारा चाहिँ स्नान गरिन्छ, गोबर लगाउने, खरारी लगाउने जिउमा, अनि त्यसका सङ्कल्प गर्ने, अनि त्यो अपामार्गले सेचन गर्ने, दुबोले सेचन गर्ने इत्यादि इत्यादि विधिहरू छन्।
त्यो घर मुलीले गर्नुपर्छ।
घर बोली होइन, त्यो चाहिँ सर्व मलाई जो तागाधारी भनौँ न, ब्राह्मण क्षेत्री वैश्य खासमा चाहिँ त्यो जनै लाउनेहरूले गर्ने विधि त्यो गर्नुपर्छ। त्यसपछि ऊ गरिसकेपछि स्नान गरिसकेर आयो चाहिँ कहाँ भने घरमा, घरमा आइसकेपछि ऊ के गर्यो भनेदेखि त्यहाँ घरमा आइसकेर उसले दियो कलश गणेशको स्थापना गर्यो, रुद्राभिषेकको स्थापना गर्यो, सप्तर्षिहरू चाहिँ स्थापना गर्यो होइन, त्यो सप्तर्षिहरू कश्यप आदि गरेका ऋषिहरूको स्थापना गर्यो, त्यो स्थापना गरेर तिनीहरूको पूजा गर्यो। अनि त्यहाँ चाहिँ फेरि ऋषि तर्पणी गर्नु पऱ्यो, त्यो जो सप्तर्षिहरू छन् तिनीहरूलाई चाहिँ हामीले ऋषि तर्पणी गर्नु पर्यो, त्यो लामो विधि छ होइन, त्यो विधि अनुसार चाहिँ ऋषि तर्पणी उसले गर्छ। ऋषि तर्पणी गरेपछि अब रक्षा, अब जनै मन्त्री भनेको त्यो ऋषि, अनि जनैको अनि पूजा गर्ने, जनैका 9वटा चाहिँ त्यो तन्त्र देवताहरूको पूजा भयो, अनि सँगसँगै ब्रह्मा विष्णु महेश्वरको पनि त्यहाँ पूजा गर्छ। हो त्यो पूजा गरिसकेपछि अनि जनैको अभिमन्त्रण गर्छ, त्यो जलाभिषेक पनि त्यहाँ गर्छ। त्यो गरिसकेपछि अनि उसले आफ्ना पितृहरूलाई ब्राह्मणलाई यज्ञोपवीत दान गर्छ। अनि यज्ञोपवीत दान गरिसकेपछि अनि त्यसको आरती पुष्पाञ्जली उत्तरङ्गाका कर्महरू त्यो सबै सकेपछि अनि विसर्जन पनि गर्छ। हो त्यो विधि अपनाउने विधि भनेको चाहिँ यो विधि अपनाएर जसले गर्छ त्यो विधि अपनाएर अब फेरि रक्षाबन्धनका लागि त अर्कै एउटा चाहिँ चौको बनाउनु पर्छ, त्यो चौका चाहिँ बिचमा पीठमा बसाउनुपर्छ त्यो नृपतिलाई खास गरेर। त्यो त्यहाँ बसाइसकेपछि त्यसको विधिपूर्वक पूजा अनि मङ्गलगान होइन, त्यहाँ सबै विधिहरू छन्, मङ्गलगानका विधिहरू भए, अनि स्वस्ति वाचनका प्रक्रियाहरू भए, अनि त्यसपछि गएर ज्योतिषीहरूले दिएको साइद भयो सुमुहूर्त, त्यो मुहुर्तमा चाहिँ अर्थात् अहिलेको सन्दर्भमा भद्रा कटारे 1:31 पछि हो। अब यही काम यदि कसैले होइन म पनि साइदमै बाँच्छु भनेर यदि चाहन्छ भनेदेखि उसले रक्षाबन्धन जो पूजा गर्छ त्यो गर्दाखेरि वा जुन छुट्टै सङ्कल्पपूर्वक छुट्टै गरेको रक्षाबन्धन हो त्यसको चाहिँ फेरि के गर्छ त उसले बाँध्न सक्छ, त्यसमा आपत्ति चाहिँ केही पनि छैन।
यो ढङ्गको विधि अपनाएर विधि पुरा गरेर अहिले नेपाली समाजमा रक्षाबन्धन बाँध्ने चलन होला कहीँ?
छ, दुवै प्रकारको छ। एउटा राष्ट्र प्रमुख मेयरमा जस्तो राजाहरूकोमा यो कुरा हुन्छ, अहिले पनि, अहिले स्वाभाविक भयो, त्यो अहिले पनि चलिराखेको छ होइन।
त्यो स्वाभाविक हो।
अब जो अहिले राष्ट्र प्रमुख जो राष्ट्रपति भनौँ न, उहाँहरूले गर्नुहुन्छ गर्नु त्यो धेरै मलाई जानकारी कुरो भएन। अरू जनता जो सर्वसाधारण हो उहाँहरूले पनि उपाकर्म गर्दाखेरि भनेको त्यो जनैमा अभिमन्त्रण गर्दाखेरि त्यहाँ पनि रक्षाबन्धनको पूजा गर्नुहुन्छ, तर उहाँहरूले कतिले सायद पर्खिनु होला कतिले नपर्खिनु होला, गर्न चाहिँ सबैले गर्नुहुन्छ
डाक्टर साहब, अब यही विधि महिलाले गर्न मिल्छ कि मिल्दैन? महिलाले त जनै धारणा गर्नुहुन्न।
होइन। रक्षाबन्धन त महिलाले पनि गर्नुपर्छ, उहाँहरूले बामा हातमा देब्रे हातमा बाँध्नुपर्छ, यो चाहिँ पूजाको विधि गर्न मिल्यो, रक्षाबन्धन मिल्यो। त्यति मात्रै होइन, अब यहाँ के भनेको छ भनेदेखि ब्राह्मणै क्षेत्रीय वैश्य शूद्रै चाण्डै मानवी भनेर ब्राह्मण क्षेत्रीय वैश्य शूद्र यहाँ चाहिँ चकारले स्त्रीहरू पनि सबैलाई चाहिँ बाँध्ने रक्षाबन्धनको विधि छ, त्यो छैन भन्ने कुरा होइन। अब जनैको मात्रै कुनै विशिष्ट विधि होला, त्यो रक्षाबन्धनको विधि सर्वसाधारणलाई सबैलाई छ, सबैले बाँध्नुपर्छ, पुरुष सबैले बाँध्नुपर्छ होइन।
महिला पुरुष जात जाति सबैलाई छ,
त्यो गर्दाखेरि ससर्वदोषरहित सुखी संवत्सरम भवेत् भनेर वर्ष दिनसम्म चाहिँ ऊ सुखी हुन्छ, त्यस कारणले यो बाँध्नुपर्छ भनेको हुनाले कसैलाई यहाँ रक्षाबन्धनमा कुनै त्यस्तो प्रकारको भिन्नता देखिँदैन, छैन छैन छँदै छैन।
भेदभाव छैन। डाक्टर साहब, अब यो वर्षमा एकपटक आउने यो जनैपुर्णिमा पर्वका दिन बाँधिएको डोरो र धारण गरिएको जनैको अर्थ के होला? यसले दिन्छ चाहिँ के?
अब हाम्रो अब शास्त्रीय वाक्यको आधारमा त वर्ष दिनसम्म सुखी हुन्छ भनौँ। सुखी हुन्छ भनेको के भने सकारात्मक सोचका कुराहरू होलान् उसँग, अनि त्यसपछि गएर राम्रो चिन्तन होला, सन्ततिमा सुख शान्ति होला, आफ्नो यो लोक र परलोक पनि सुध्रिएला। यी हाम्रा के भए त भनेदेखि एक किसिम शास्त्रीय कुराहरू भए। अब व्यवहारिक कुरामा के छ भनेदेखि जो रक्षासूत्र चाहिँ बाँधिन्छ दाहिने हातमा पुरुषले, देब्रे हातमा महिलाहरूले, खास चाहिँ अब हाम्रो नेपाली परम्परा प्रायः दाहिने हातमा पनि स्त्रीहरूले पनि बाँध्ने चलन छ, वस्तुत बाँध्नुपर्ने देब्रे हातमा हो। त्यो बाँधेर चाहिँ उसलाई के भने त्यही श्लोकले नै भन्यो कि वर्ष दिनसम्म सुख हुन्छ भनेपछि हामीलाई त त्यही रहेछ नि त, सकारात्मक सोचको चिन्तन रहेछ, हाम्रो चाहिँ त्यही खालको चाहिँ हुने रहेछ। अब त्यसै गरी जनैको जुन कुरा छ, जसले यज्ञोपवीत धारण गर्छ उसको यो चाहिँ भनौँ न कब्जियत आदिको समस्या हुँदैन भन्ने यस्ता कुराहरू पनि उसमा चाहिँ आउँछन्।
भनेको रोगसँग पनि सम्बन्ध छ।
होइन, स्वास्थ्य विज्ञान धर्मशास्त्र भनेकै स्वास्थ्य विज्ञान, हाम्रा जति चाडपर्व छन् स्वास्थ्य विज्ञानलाई ठिकसँग बुझाउनका लागि नै हामीले चाडपर्वको अवलम्बन गर्नु परेको। चाडपर्वले हामीलाई ती कुराहरू के गर्छन् त भनेदेखि हामीलाई त्यो स्वस्थ बनाउन चाहिँ सहयोग गर्छन्। त्यस कारणले हाम्रो आयुर्वेद हेऱ्यो भनेदेखि हाम्रा चाडपर्वका महत्त्वहरू सबै कुराहरू त्यसमा चाहिँ यी सबै कुराहरू हामी चाहिँ थाहा पाउँछौँ। त्यसैले स्वास्थ्यसँग सम्बन्धित भएकै कारणले हाम्रा सबै चाडपर्वहरू सम्बन्धित छ, मनाउनुपर्छ, विधिसम्मत गर्नुपर्छ।
हजुर डाक्टर साहब, यो रक्षाबन्धन चाहिँ पुरुषले दाहिने हातमा, महिलाले देब्रे हातमा बाँध्ने हो।
हो हो हो, उनीहरूको चाहिँ यस्तो छ, यो वामाङ्ग उनीहरू वाम सक्रिय हुन्छ होइन, त्यसले गर्दाखेरि अब शास्त्र रूपमा पनि त्यही छ, तर परम्परा व्यवहारमा चाहिँ दाहिने हातले देखिन्छ, वस्तु त बाँध्नु पऱ्यो देब्रे हातमा हो होइन।
त्यसको केही धार्मिक वैज्ञानिक कारण के होला?
त्यो विज्ञानै त्यही भयो। विज्ञान के भयो भने आला अङ्गमा देब्रेपट्टिको भाग चाहिँ स्त्री जातिहरूको, महिलाहरूको, नारीहरूको सक्रिय हुन्छ। त्यो सक्रिय हुनका लागि अझ सबल बनाउनका लागि त्यसमा बाध्य हो। हाम्रो दाहिने सबल हुन्छ, उहाँहरूको चाहिँ देब्रे सबल हुन्छ। त्यसको चाहिँ अलिकति अब त्यही सकारात्मक प्रभावको जुन एक खालको प्रवाह हुन्छ त्यो प्रवाहलाई चाहिँ ऊर्जाशील गतिमय बनाउनका लागि त्यसमा बाध्य
हजुर हजुर डाक्टर साहब, अब यो विशेष गरी रक्षाबन्धन चाहिँ सामान्य पूजाआजामा पनि बाँध्ने गरिन्छ।
हो।
यो वर्ष दिनमा पर्ने जनैपुर्णिमा रक्षाबन्धनका दिन बाँधिएको डोरो भनौँ न, डोरो र अन्य पूजाआजामा बाँधिएको डोरोमा के फरक छ?
हो। अब एकदम गम्भीर प्रश्न पनि हो। एउटा चाहिँ यो हामीले जुन रक्षा जनै मन्त्रिँदाखेरि एउटा अङ्ग रूपमा पूजा गरेर हामीले बाँच्छौँ अथवा रद्री पूजा गर्दा गर्छौँ, यो चाहिँ एउटा सामान्य वर्ष दिनसम्म चल्ने भयो। अब जो रक्षाबन्धनका दिन बाँधेको डोरो हो, यो एक वर्षको चाहिँ कल्याणकारक छ। शास्त्रले पनि त्यही कुरा भन्यो होइन। त्यो चाहिँ सर्वदोषरहित शत संवत्सरम जीवित भनेर के अरे संवत्सरम बसेत भनेको हुनाले ऊ चाहिँ के छ त संवत्सर एक वर्षसम्म चाहिँ उसको संरक्षण गर्छ, एउटा कवच जस्तोको रूपमा हुन्छ। त्यस कारणले हामीले रक्षाबन्धनमा चाहिँ त्यो वर्ष दिन जुन जनैपुर्णिमा बाँधेको जो डोरो चाहिँ वर्ष दिनका लागि चाहिँ त्यो उपयोगी छ।
डाक्टर साहब, अब हामीले गरेको संवादबाट के निचोड निकालियो भने 2081 भदौ 3 मा परेको रक्षाबन्धनको साइतमा तपाईँले रक्षाबन्धन बाँध्न चाहनुहुन्छ भने 1:31 साइत निस्केको छ र विधिपूर्वक तपाईँले त्यो धारण गर्न सक्नुहुने भयो र यसमा कुनै छुवाछुत छैन, सबै जात जातिले यो रक्षाबन्धन बाँध्न सक्छन्, डोरो बाँध्न सक्छन् र सँगै महिला पुरुष भन्ने पनि छैन, एउटा सामाजिक
छैन, सबैलाई रक्षाबन्धन सबैले बाँध्नै पर्छ, बाँध्नै पर्छ। बाँध्नका लागि शास्त्रले यहाँ निर्देश गरेको छ। यो मैले भनेको स्मृति कौस्तुभको 167 पेजको वचन हो, त्यो त्यहाँ हेऱ्यो भने देखिने कुरा हो। त्यसैले सबैले, सब जात जातिले, वर्ण धर्मका सबै मान्छेले बाँध्न पाउँछन्। त्यति मात्रै नभएर हाम्रो वर्ण व्यवस्थाभन्दा बाहिरका मान्छेहरू पनि कोही छन् भने उनीहरूले नै बाँध्दा उनीहरूको पनि कल्याण हुन्छ। शास्त्रले आशय त त्यो हो।
हिन्दू धर्मावलम्बीले मात्रै बाँड्नुपर्छ।
मात्रै भन्ने छैन। जस्तो छठ पर्व छ अहिले सबैले मनाइन्छ नि त। अहिले अब हामी पहाडे बाहुन, हामी पहाडे नभए भयो भने सूर्यको उपासना छ, त्यसैले किन मधेसका मात्रै मान्छे भने होइन, हामीले पनि मनाउनु छ, मनाउनु थाल्यौँ। त्यसमा मुसलमानहरू पनि आएर छठको चाहिँ पूजा गर्छन्, सूर्यको उपासना गर्छन् भने त्यसले कुष्ठरोग आदि निको हुन्छ। त्यस्तै रक्षाबन्धन पनि वर्ष दिनसम्मको आचार भएकाले यो हामीले चाहिँ सबैले मनाउन चाहिँ मिल्ने हुनाले मनाउनुपर्छ।
डाक्टर साहब, अन्त्यमा रक्षाबन्धन र हाम्रो स्वास्थ्यसँगको सम्बन्ध यसो बुझ्ने गरी भनिदिनु न।
अब सञ्चालनको प्रक्रिया जो रक्त सञ्चालनको प्रक्रिया छ, त्यो रक्त सञ्चालनको प्रक्रियामा जनैले होस्, रक्षाबन्धनले होस्, पोतेले होस्, होइन, त्यसले चाहिँ त्यहाँसँग प्रत्यक्ष सम्बन्ध राख्छ। त्यो कहाँबाट आउँछ भनेदेखि हाम्रो जो रत्न विज्ञान छ, रत्न विज्ञानका विषयहरूमा हाम्रो सूर्यको दशा खराब भयो भने यो रत्न लाउने, उसको भयो भने यो लाउने, उसको भयो भने मुगा लाउने, पन्ना लाउने जो व्यवस्था छ त्यो व्यवस्थाको पनि त त्यहाँ स्पर्श गरो त्यहाँ भनेदेखि त्यसलाई के गर्छ, एउटा सोचको कुरा भयो। अर्को चाहिँ कुरा के भनेदेखि त्यसले त्यहाँ असर पर्ने ठाउँमा चाहिँ त्यसले पिन्च गरो, त्यसले त्यसलाई हटायो। त्यस्तै गरी हाम्रो जनैको पनि महत्त्व छ, रक्षाबन्धनको पनि महत्त्व छ, अनि जो पोते लाउँछन् त्यसको महत्त्व छ, सिन्दुर लाउँछन् त्यसको महत्त्व छ। त्यसले के गर्छ भनेदेखि त्यसलाई सक्रिय रूपमा चाहिँ त्यो एउटा भूमिका दिन्छ।
अब रक्षाबन्धनले नाडीसँग सम्बन्धित नसामा केही
त्यसले नसा त्यसले केही चाहिँ त्यसले सकारात्मक असर गर्छ। त्यसै असर गर्ने हुनाले, सकारात्मक चाहिँ प्रभाव गर्ने हुनाले हामीले रक्षाबन्धन चाहिँ बार्नुपर्छ, जसले वर्ष दिनसम्म हामीलाई त्यो चाहिँ काम सुरक्षा दिइरहन्छ।
जनैको सन्दर्भमा
जनैको सन्दर्भमा त्यही हो। जनैको चाहिँ अब चाहिँ कस्तो छ भनेदेखि अब यो सबै अब जनै नलाउने पनि कुरा पनि आउँछ, तर त्योभन्दा पनि जसले जनै लाउँछन् उनीहरूको यो पाचन प्रणाली ठिक हुन्छ, कब्जियतको रोग ठिक हुन्छ, अनि त्यसपछि गएर जुन दिशा सम्बन्धित छ, पेटसँग सम्बन्धित रोगहरू छन्, अनि चर्म रोगसँग पनि सम्बन्धित ती कुराहरूलाई पनि यसले विनाश गर्छ।
पेटसँग सम्बन्धित। डाक्टर साहब, यस्तो यो अब रोगसँग सम्बन्धित यति वैज्ञानिक कुरालाई पनि किन होला जात जातिमा विभेद गरेको?
भने त्यो त यस्तो छ नि, यसको त धेरै अनुष्ठान पनि धेरै कडा छ। यसको जो उपाकर्मका कृत्य छन्, वर्ष दिनसम्म वेद पढ्ने कुरा छन्। अब त्यहाँ के भने हुन्छ भने दन्त ओष्ठ अनि मा बोल्दाखेरि पनि केही कुराहरू तलमाथि भयो भने त्यस दोष निवारण भनेर त्यहाँ 20औं 25औं चाहिँ दोष
भनेको सामान्य ढङ्गबाट जनै धारण गरेर।
त्यसको हुँदैन। त्यसको नियम पालन गर्न सक्नुहुन्छ, सबैले गर्न सक्दैन। अहिले हामी हेरौँ, गुरुकुलमा बसेका विद्यार्थीहरू छन्, त्यहाँ ठिकसँग शिक्षा पायो भने तिनीहरूले गर्न सकेर गरे, तिनीहरू गुरुकुलमा निक्लेपछि छोड्न पनि सक्छ नि त। हो त्यस्तै गरी कसैलाई सस्तो रूपमा, सस्तो नाराका रूपमा हामीले कसैलाई जनै लगाइदिउँ भन्दैमा हुँदैन। त्यसका नियम छन्, जनै लगाउनु मात्रै होइन, त्यसपछिका वेदपाठका नियम छन्, अनुष्ठानमा बस्ने नियम छन्, अनि हामीले गर्ने प्रक्रिया छन्, उसका चाहिँ कति बेला पढ्ने, कतिखेर सुत्ने, कतिखेर उठ्ने, ती सारा कुराहरू, के खाने के नखाने, भक्ष्य भक्ष्य, यी सबै कुराहरू पनि जनैसँग जोडिएर आउने विषय हो।
डाक्टर साहब, अब यो डोरो बाँध्ने विधि पनि होला नि, कता फर्किएर बाँधिने, कता फर्किने, बानी माग्ने कता फर्किने, त्यो दिशाको पनि केही कुरा छ?
अब यस्तो छ, अब त्यो चाहिँ कस्तो भने मकरका चन्द्रमा छन् यसपालि त पूर्वलाई केही त्यस्तो भएन होइन, पूर्व फर्किनका लागि मेरो दाहिने पऱ्यो चन्द्रमा, तर त्यस्तो खालको आवश्यक पर्दा, नत्र सामान्यतया हाम्रो धर्मशास्त्रमा पूर्व र पश्चिमको दिशालाई शुभ लिएको छ।
भनेको डोरो लगाउने मान्छे चाहिँ, बाँध्ने मान्छे चाहिँ पूर्व फर्किने, लगाइदिने चाहिँ पश्चिम फर्किने।
अब चन्द्रमा हेरेर पूर्व फर्किने, पश्चिम फर्केर लगाइदिने, त्यो खालको चाहिँ व्यवस्था छ। त्यसैले कुनै कुराहरू त्यस्तो कमी जस्तो लाग्दैन र त्यसैले यो सबैका लागि हो, यो कसैले शङ्का नगर्दा हुन्छ र सकिन्छ भनेदेखि आफ्नो साहित्य पनि हेर्ने होइन, सकिँदैन भनेदेखि हाम्रो उपाकर्मको बिहानको चाहिँ जनै मन्त्री कर्म सकेर अनि रक्षाबन्धन बाँध्दा हुन्छ। पञ्चायत समितिले भन्न खोजेको विषय पनि त्यही हो।
हजुर, यो चाहिँ जस्तो आफूभन्दा मान्यजनका हातबाट।
होइन, गुरु पुरोहितबाट के भनेको छ भनेदेखि ब्राह्मण हस्ते नै बन्दियात भनेको छ है। अब यहाँ त राखीका कुरा पनि आउँछन् होइन, त्यसपछि यो जस्तो नेवारी परम्परा यो गुपुन्नी भन्छन् यसमा होइन, क्वाटी खाने इत्यादि जो परम्परा छ ती कुराहरू पनि छन्। त ती कुराहरू भए तापनि होइन हाम्रो चाहिँ अब त्यो उनीहरूको त अलिकति त्यो के छ भनेदेखि जहाँ ढिस्को छ त्यहाँ लगेर चाहिँ त्यो चढाउने, अब अहिले चाहिँ क्वाटी नचढाएर चामल चढाउने पनि यस्तो विधा छन्, जस्तो भक्तपुरकाले क्वाटी नै चढाउने अनि फेरि अरूकाले यो पाटनतिर गएर नचढाउने, यस्तो के के पनि छ है। त्यसै गरी राखी बाँध्ने चलन चाहिँ यो फिल्मको रूपमा चाहिँ आएको, तर हाम्रो वाक्य चाहिँ के अरे ब्राह्मण हस्ते र बन्दियात भनेकाले ब्राह्मणकै हस्तबाट चाहिँ बाँध्नुपर्छ, मन्त्रपूर्वक बाँध्नुपर्छ।
हजुर, कतिपय ठाउँहरूमा चाहिँ भान्जाका हातबाट, ज्वाइँका हातबाट पनि डोरो बाँध्ने चलन छ नि, त्यो चाहिँ।
अत्यन्त राम्रो। त्यो भान्जा ज्वाइँ त्यस दिन भान्जा ज्वाइँ होइन, उहाँ विशिष्ट व्यक्ति गुरु पुरोहित भएका नाताले विशिष्ट मान्य पूज्य व्यक्ति भएकाले बाँधेको त्यो राम्रो, त्यो अझ राम्रो। त्यो तर अब त्यो मन्त्र पढ्ने त्यो क्षमतावान चाहिँ हुनु पऱ्यो, भान्जा ज्वाइँ पनि। त्यति कुरा।
डाक्टर साहब, यहाँले अत्यन्तै जानकारीमूलक संवाद हामीसँग गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर नमस्कार, धन्यवाद। फेरि पनि सबैमा 2081 सालको जनै पूर्णिमाको रक्षाबन्धनको शुभकामना। विधिसम्मत कर्म गर्न म प्रवृत्त हौँ, त्यसले गर्दा हामीलाई सकारात्मक सोच ऊर्जा दिन्छ र त्यही कुरा चाहिँ नकारात्मक गरियो भने त्यसले फेरि राम्रो दिँदैन। यिनै शब्दका साथ यहाँलाई पनि फेरि यहाँको मिडियालाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा आज हामीले जनै पूर्णिमामाथि केन्द्रित रहेर नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका धर्मशास्त्र विभाग प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईसँग जनै पूर्णिमाको सामाजिक अनि धार्मिक महत्त्वमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कार्यक्रम गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर अनि तिलोत्तमा एफएम 96.4 मेगाहर्जबाट सुनेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।